हेलो अनि नमस्ते, स्वागत छ यहाँहरूलाई हाम्रो युट्युब च्यानलमा। सधैँ जस्तो फेरि पनि अर्को एउटा जानकारीमूलक भिडियोको साथमा हजुरहरूसामु उपस्थित भएको छु। आशा छ आजको यो भिडियो पनि हजुरहरूको लागि एकदमै उपयोगी हुनेछ। मैले चाहिँ कोरियामा रहेर हामीलाई दैनिक जीवनमा आवश्यक पर्ने विभिन्न जानकारीमूलक भिडियोहरू बनाउँदै आएको हुनाले यदि यो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। ओके, आज चाहिँ मैले हजुरहरूमाझ हामीले नेपाल कोरिया एम्बेसीमा अपोइन्टमेन्ट बुक गर्दाखेरि आवश्यक पर्ने आइडी कसरी बनाउने त भन्ने विषयमा भिडियो लिएर आएको छु। पहिला पहिला चाहिँ हामीले एउटा आइडी बनाएर चाहिँ सजिलैसँग धेरै मान्छेहरूको चाहिँ अपोइन्टमेन्ट लिन सकिन्थ्यो। अपोइन्टमेन्ट लिने मान्छेको पासपोर्ट नम्बर मात्रै भयो भने चाहिँ सजिलैसँग लिन सकिने थियो। तर बिचमा चाहिँ अलिकति अपोइन्टमेन्ट लिन एकदमै गाह्रो भएर सिस्टम ह्याङ भएर अहिले चाहिँ नेपाल कोरिया सरकारले चाहिँ अलिकति वेबसाइट चेन्ज गरेर नयाँ तरिकाको वेबसाइट लिएर आएको छ। अहिले चाहिँ हामीले आइडी बनाउँदा पनि धेरै तरिकाको प्रोसेसहरू चाल्नुपर्ने हुन्छ। फोन नम्बर भेरिफाई गरेर अनि त्यसपछि इमेल पनि भेरिफाई गर्नुपर्ने हुन्छ। अनि जसको हामीले अपोइन्टमेन्ट लिँदैछौँ उसैको नामको चाहिँ कन्ट्याक्ट नम्बर अनि इमेल राखेर चाहिँ हामीले आइडी बनाउनु पर्ने हुन्छ। हामीले अपोइन्टमेन्ट लिइसकेपछि एप्लिकेसन बुझाउन जाँदा पनि सेम कन्ट्याक्ट नम्बर, इमेल अनि त्यसपछि हाम्रो पासपोर्टको डिटेल्सहरू लिगेर जानुपर्ने भएकोले हामीले आइडी बनाउँदादेखि नै एकदम ध्यानपूर्वक तरिकाले सबै कुरा राम्रोसँग चेक गरेर चाहिँ आइडी बनाउनु पर्ने हुन्छ। ओके, ढिलो नगरिकन भिडियोलाई मैले सुरु गर्नेछु। हस्, हजुरहरूले चाहिँ क्रोम ब्राउजरमा गएर नेपाल कोरिया एम्बेसी भनेर सर्च गर्नुहोस्। नेपाल कोरिया एम्बेसी भनेर सर्च गरिसकेपछि यस्तो पेज खुल्छ। यहाँ माथिपट्टि हेर्नुभयो भने Embassy of the Republic of Korea in Nepal भनेर लेखेको छ। यो लिङ्कलाई चाहिँ हजुरहरूले क्लिक गर्नुपर्ने हुन्छ। यसरी क्लिक गरिसकेपछि नेक्स्ट पेज चाहिँ यसरी खुल्छ। अब चाहिँ हामीले सबैभन्दा पहिला चाहिँ यो साइडमा रहेको एबाउट the mission भन्ने अप्सनको तलपट्टि हेरौँ भने एउटा नोटिस भन्ने अप्सन छ। यो नोटिस भन्ने अप्सनलाई क्लिक गर्नेछौँ। त्यसपछि तलपट्टि गयौँ भने चाहिँ यहाँनिर हेर्नुभयो भने announcement of new online appointment booking system for applying a visa भनेर लेखेको छ। यो पब्लिस भएको डेट चाहिँ 2025 को 1 महिना 28 गते हो। हजुरहरूले चेक गर्दाखेरि अलिकति फरक पनि हुनसक्छ। यो नयाँ हाम्रो नोटिसहरू आयो भने तल तल जाँदै गर्ने भएकोले हजुरहरूले चाहिँ यो हेडलाइन अनुसार चाहिँ सर्च गर्न सक्नुहुन्छ। ओके, यो अप्सनलाई चाहिँ यो हजुरहरूले नोटिसलाई क्लिक गर्नुभयो भने यस्तो खालको पेज खुल्छ। यहाँ हेर्नुभयो भने चाहिँ हाम्रो फेब्रुअरी 3 2025 देखि नयाँ तरिकाबाट चाहिँ अपोइन्टमेन्ट लिनुपर्नेछ भनेर एउटा यहाँ हामीलाई लिङ्क पनि दिएको छ। अबको हाम्रो वेबसाइट भनेको चाहिँ यो हो, कोरियन एम्बेसी नेपाल भनेर यहाँ एउटा लिङ्क दिएको छ। यो लिङ्कबाट चाहिँ अब हामीले अबदेखि चाहिँ अपोइन्टमेन्ट बुक गर्न सक्छौँ। यो कुराहरूबारे मैले विस्तृत रूपमा भिडियो बनाइसकेको छु। हिजो मैले अपडेट गरिसकेको भिडियोमा हजुरहरूले चेक गर्न सक्नुहुन्छ। माथिपट्टि कसरी अपोइन्टमेन्ट बुक गर्ने भनेर पनि एउटा पिडिएफ दिएको छ। यो पिडिएफको बारेमा पनि मैले गएको भिडियोमा सम्पूर्ण जानकारीहरू दिइसकेको हुनाले हजुरहरूले त्यो भिडियो चेक गरेर कसरी अपोइन्टमेन्ट बुक गर्ने भन्ने कुरा पनि जानकारी लिन सक्नुहुन्छ। मैले यो आइडी बनाउने भिडियो पछि चाहिँ कसरी अपोइन्टमेन्ट बुक गर्ने भनेर पनि अर्को एउटा भिडियो लिएर आउनेछु। त्यतिखेरसम्मको लागि वेट गर्नुहोला। ओके, मैले चाहिँ आजको लागि चाहिँ आइडी कसरी बनाउने भन्ने विषयमा भिडियो लिएर आएको हुनाले आइडी बनाउने प्रोसेसको लागि अगाडि बढ्नेछु। यसरी आइसकेपछि हजुरहरूले यहाँ वेबसाइट भनेर लेखेको हेर्न सक्नुहुन्छ। त्यसको तलपट्टि चाहिँ निलो कलरमा एउटा लिङ्क दिएको छ। यो लिङ्कलाई चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। ओके, यसरी लिङ्कलाई क्लिक गरिसकेपछि यहाँ माथिनिर हेर्नुभयो भने एउटा रजिस्टरको अप्सन छ अनि त्यसको साइडमा चाहिँ लगइनको अप्सन छ। हामीले आइडी बनाइसकेको छौँ भने चाहिँ यहाँ लगइन गरेर अपोइन्टमेन्ट बुक गर्नको लागि प्रोसेस अगाडि बढाउन सक्छौँ भने आइडी छैन भने चाहिँ यो रजिस्टर भन्ने अप्सनमा क्लिक गरेर हामीले चाहिँ पहिला आइडी बनाउनु पर्ने हुन्छ। यो पेज चाहिँ हजुरहरूले हेर्न सक्नुभयो भने यहाँ तीनवटा ल्याङ्ग्वेजमा हामीले प्रोसेस अगाडि बढाउन सक्छौँ। इङ्ग्लिस, नेपाली अनि त्यसपछि कोरियन भनेर तीनवटा ल्याङ्ग्वेजहरू दिएको छ। हजुरहरू केमा कम्फर्ट हुनुहुन्छ त्यो अनुसार चाहिँ सिलेक्ट गर्नुहोला। ओके, अब चाहिँ हामी आइडी बनाउनको लागि प्रोसेस अगाडि बढाउँछौँ। यहाँनिर हेर्नुभयो भने रजिस्टर भनेर लेखेको छ अनि त्यसपछि चाहिँ हामीले आइडी बनाउँदाखेरि यत्रो डिटेल्सहरू चाहिँ राख्नुपर्ने हुन्छ। यहाँ हेर्नुभयो भने लास्ट नेम, गिभन नेम भनेर लेखेको छ अनि त्यसपछि यहाँ साइडमा चाहिँ सेम एज इन पासपोर्ट भनेर भनेको छ। हामीले हाम्रो पासपोर्टमा जस्तो नाम छ त्यस्तै राख्नु पर्यो। अनि त्यसपछि तलपट्टि चाहिँ बर्थ डेट भनेको छ, त्यो पनि पासपोर्टमा जस्तो छ त्यस्तै राख्नु पर्यो। अनि त्यसको तलपट्टि चाहिँ हामीलाई पासपोर्ट नम्बर भनेको छ, यो पनि जस्तो पासपोर्ट छ त्यस्तै राख्नु पर्यो। अनि त्यसपछि पासपोर्टको एक्सपायरी डेट भनेको छ, यहाँ पनि हामीले पासपोर्टमा जस्तो एक्सपायरी डेट छ त्यस्तै नै राख्नु पर्यो। त्यसपछि हाम्रो कन्ट्याक्ट नम्बर भेरिफाई गर्नुपर्ने हुन्छ, इमेल भेरिफाई गर्नुपर्ने हुन्छ, त्यसपछि नयाँ पासपोर्ट बनाउनु पर्ने हुन्छ। अनि लास्टमा हामीले कन्फर्म पासपोर्ट गरेर यहाँ तल भएको क्याप्चा राखेर चाहिँ प्रोसेसलाई अगाडि बढाउन सक्छौँ। यहाँ हामीले राख्नुपर्ने सबै डिटेल्स चाहिँ हामीले जसको अपोइन्टमेन्ट लिँदैछौँ उसको चाहिँ हुनुपर्नेछ, किनभने हामीले अपोइन्टमेन्ट लिइसकेपछि एप्लिकेसन बुझाउन जाँदा पनि सबै डिटेल्सहरू हामीले त्यहाँ पनि भेरिफाई गर्नुपर्ने भएकोले जसको लिँदै हुनुहुन्छ उहाँको नामको चाहिँ सबै डिटेल्स राख्नुहोला। ओके, अब प्रोसेसको लागि अगाडि बढाउँछु म। यो फुल नेम भनेको ठाउँमा चाहिँ हजुरहरूले पासपोर्टमा जस्तो नाम छ त्यस्तै नाम राख्नुहोला। अनि त्यसपछि डेट अफ बर्थ भनेको ठाउँमा चाहिँ हजुरहरूले पासपोर्टमा जसरी आफ्नो डेट अफ बर्थ राखेको छ त्यसरी नै राख्नुपर्ने हुन्छ। अनि त्यसपछि पासपोर्ट नम्बरमा चाहिँ आफ्नो पासपोर्ट नम्बर राख्नुहोला। ओके, अनि त्यसपछि चाहिँ पासपोर्ट एक्सपायरी भनेको ठाउँमा चाहिँ हाम्रो पासपोर्टको एक्सपायरी हुने डेटलाई हामीले राख्नुपर्ने हुन्छ। अनि त्यसपछि कन्ट्याक्ट नम्बर अथवा फोन भनेको ठाउँमा चाहिँ जसको हामीले अपोइन्टमेन्ट बुक गर्दैछौँ उसको नामको चाहिँ कन्ट्याक्ट नम्बर राख्नुपर्ने हुन्छ। ओके, कन्ट्याक्ट नम्बर राखिसकेपछि यो साइडमा रहेको भेरिफाई फोन भन्ने अप्सनमा चाहिँ हामीले क्लिक गर्नुपर्ने हुन्छ। यति गरिसकेपछि चाहिँ हाम्रो कन्ट्याक्ट नम्बरमा ओटिपी कोड जान्छ, त्यो ओटिपी कोडलाई चाहिँ हामीले राखेर चाहिँ भेरिफाई गर्नुपर्ने हुन्छ। ओके, यो भेरिफाई फोन भन्ने अप्सनमा क्लिक गर्नुहोस्। यसरी क्लिक गर्ने बित्तिकै यहाँ कोरियन एम्बेसी नेपालबाट चाहिँ एउटा नोटिफिकेसन आएको छ, यसलाई चाहिँ हामीले ओके गर्नुपर्ने हुन्छ। ओके गरिसकेपछि यहाँ भेरिफाई फोन भनेको छ अनि हाम्रो कन्ट्याक्ट नम्बर पनि अपडेट भएको छ। अनि त्यसको तलपट्टि चाहिँ please verify captcha and request OTP first भनेको छ। फर्स्टमा चाहिँ हामीले यो क्याप्चा यहाँ राखेर भेरिफाई एन्ड रिक्वेस्ट ओटिपी भनेर क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि मात्रै हाम्रो सिममा चाहिँ एउटा ओटिपी कोड जान्छ। त्यसैले फर्स्टमा चाहिँ यो हामीले क्याप्चालाई यहाँ राख्नुपर्ने हुन्छ है त। यो राम्रोसँग बुझेन भने चाहिँ हजुरहरूले यो रिफ्रेसको अप्सनलाई चाहिँ क्लिक गरेर अर्को क्याप्चा चाहिँ निकाल्न सक्नुहुन्छ है त। ओके, यसरी क्याप्चा राखिसकेपछि तलपट्टि रहेको भेरिफाई एन्ड रिक्वेस्ट ओटिपी भन्ने अप्सनमा क्लिक गर्नुहोस्। यति गरिसकेपछि चाहिँ हाम्रो सिममा चाहिँ एउटा नम्बर गएको हुन्छ। यहाँ हेर्नुभयो भने OTP send to phone number भनेर भनेको छ। अब चाहिँ हाम्रो फोनमा 6 डिजिटको एउटा ओटिपी आउँछ, त्यसलाई चाहिँ हामीले यहाँ राख्नुपर्ने हुन्छ। यसको लागि चाहिँ हामीलाई 2 मिनटको समय दिन्छ। 2 मिनटभित्र चाहिँ त्यो ओटिपी हामीले यहाँ राखेर भेरिफाई फोन भन्ने अप्सनमा क्लिक गरिसक्नुपर्ने हुन्छ। ओके, यसरी हाम्रो सिममा आइसकेको हामीले ओटिपीलाई चाहिँ राखिसकेपछि तलपट्टि रहेको भेरिफाई फोन भन्ने अप्सनमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। ओके, यसरी क्लिक गरिसकेपछि चाहिँ हाम्रो फोन भेरिफाइड भनेर यहाँ हरियो कलरमा चेन्ज भएको छ। यसरी चाहिँ हजुरहरूले जसको अपोइन्टमेन्ट लिँदै हुनुहुन्छ उहाँको चाहिँ कन्ट्याक्ट नम्बर राखेर भेरिफाई गर्नुपर्ने हुन्छ। त्यसपछि हामी चाहिँ अब इमेलको लागि प्रोसेस गर्नेछौँ। इमेल पनि जसको अपोइन्टमेन्ट लिँदैछौँ उसैको इमेल राखेर इमेलमा पनि हाम्रो अघि जस्तै ओटिपी जान्छ, त्यसलाई चाहिँ हामीले राखेर भेरिफाई गर्नुपर्ने हुन्छ। ओके, यहाँ चाहिँ हजुरहरूले आफ्नो इमेल राख्नुहोला। ओके, जिमेल पनि राखिसकेपछि साइडमा रहेको भेरिफाई इमेल भन्ने अप्सनमा हजुरहरूले क्लिक गर्नुहोला। यसरी क्लिक गर्ने बित्तिकै यहाँ फेरि अघि जस्तै एउटा नोटिफिकेसन आएको छ। हाम्रो चाहिँ please verify captcha and request OTP first भनेको छ। यहाँनिर दिएको क्याप्चालाई चाहिँ हामीले फेरि यहाँ राखेर अनि भेरिफाई एन्ड रिक्वेस्ट ओटिपी भन्ने अप्सनमा क्लिक गरेपछि बल्ल हाम्रो इमेलमा चाहिँ ओटिपी कोड जान्छ। यहाँ भएको क्याप्चालाई चाहिँ हामीले सुरुमा राख्नुपर्ने हुन्छ। राम्रोसँग बुझिएन भने चाहिँ रिफ्रेसको अप्सन क्लिक गर्नुहोला। क्याप्चा राखिसकेपछि तलपट्टि रहेको भेरिफाई एन्ड रिक्वेस्ट ओटिपी भन्ने अप्सनमा क्लिक गर्नुहोस्। ओके, यति गरिसकेपछि हाम्रो इमेलमा चाहिँ फेरि सेन्ड भयो भनेर यहाँ भनेको छ। अब चाहिँ हामीले 2 मिनटभित्रमा चाहिँ इमेलमा आएको ओटिपीलाई फेरि यहाँ राख्नुपर्ने हुन्छ। ओके, यसरी हजुरहरूले चाहिँ इमेलमा आएको ओटिपीलाई राखिसकेपछि फेरि भेरिफाई इमेल भन्ने अप्सनमा क्लिक गर्नुहोस्।
ओके, यति गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ हाम्रो इमेल पनि भेरिफाइड भनेर हरियो कलरमा चेन्ज भएको छ। यसरी चाहिँ हजुरहरूले आफ्नो कन्ट्याक्ट नम्बर अनि त्यसपछि इमेललाई चाहिँ राखेर आएको ओटिपी हजुरहरूले फेरि क्लिक गरेर त्यसपछि चाहिँ यसरी भेरिफाई गर्न सक्नुहुन्छ। ओके, त्यसपछि चाहिँ तल हेर्नुभयो भने पासवर्ड भन्ने एउटा अप्सन छ अनि त्यसको तलपट्टि फेरि कन्फर्म पासवर्ड भन्ने एउटा अप्सन छ। माथि हामीले एउटा पासवर्ड बनाइसकेपछि त्यसलाई चाहिँ फेरि तल एकचोटि अझै एकचोटि टाइप गरेर चाहिँ कन्फर्म गर्नुपर्ने हुन्छ। ओके, हजुरहरूले चाहिँ आफूलाई सम्झिन सजिलो हुने अनि स्ट्रङ पासवर्ड चाहिँ बनाउनु होला है त। ओके, अनि त्यसपछि हामीले पासवर्ड बनाइसकेपछि चाहिँ तलपट्टि हेर्नुभयो भने प्लिज भेरिफाई क्याप्चा भनेर लेखेको छ अनि त्यसको तलपट्टि एउटा क्याप्चा दिएको छ। यो राम्रोसँग बुझिएन भने चाहिँ हजुरहरूले रिफ्रेस गर्न सक्नुहुन्छ। अनि त्यसपछि यो क्याप्चाको चाहिँ टाइमिङ भनेको 5 मिनटको हुन्छ। इफ हजुरहरूले 5 मिनटसम्म चाहिँ यसलाई टाइप गर्न सक्नु भएन भने फेरि नयाँ क्याप्चा दिन्छ, त्यसैले हजुरहरूले चाहिँ ख्याल गर्नुहोला। ओके, यसरी क्याप्चा राखिसकेपछि चाहिँ तलपट्टि रहेको भेरिफाई भन्ने अप्सनमा क्लिक गर्नुहोस्। ओके, यसरी सबै डिटेल्स राखिसकेपछि एकचोटि राम्रोसँग चेक गर्नुहोला। यहाँनिर हेर्नुभयो भने चाहिँ करेक्ट छ कि नै इन्फर्मेसन भनेर एकचोटि फेरि चेक गर्न लगाएको छ। हजुरहरूले पनि एकचोटि राम्रोसँग चेक गर्नुहोला, किनभने मिस्टेक भयो भने हामीलाई नै गाह्रो पर्छ पछि। ओके, यहाँ हेर्नुभयो भने मैले आफै नै मिस्टेक गरेको रहेछु। यो थर चाहिँ अगाडि हुनुपर्छ, नाम चाहिँ पछाडि हुनुपर्छ। यसरी हजुरहरूले राम्रोसँग ख्याल गर्नुहोला। ओके, यसरी चेक गरेर एकचोटि राम्रोसँग चेक गरेर सबै कुरा राइट छ भने चाहिँ हजुरहरूले तलपट्टि गएर यहाँनिर हामीले चेक गरेर त्यसपछि चाहिँ सबमिट भन्ने अप्सनमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। ओके, क्लिक गर्नुभन्दा अगाडि चाहिँ अझ एकचोटि राम्रोसँग चेक गर्नुहोला। ओके, सबै कुरा राम्रो छ भने चाहिँ लास्टमा रहेको सबमिट भन्ने अप्सनमा चाहिँ क्लिक गर्नुहोस्। ओके, सबमिटमा क्लिक गर्ने बित्तिकै नेक्स्ट पेजमा हेर्नुभयो भने यसरी सक्सेस भनेर लेखेको छ। यति गरिसकेपछि हाम्रो आइडी चाहिँ बनिसक्यो। मेन कुरा चाहिँ हामीले आइडी बनाउँदाखेरि आफ्नो डिटेल्स राख्दाखेरि एकदमै ध्यान दिनुपर्ने हुन्छ, किनभने मिस्टेक भइहाल्यो भनेपछि हामीले एप्लिकेसन दिन जाँदाखेरि चाहिँ थोरै मिस्टेकको कारणले पनि हाम्रो अपोइन्टमेन्ट फेरि क्यान्सल हुन सक्छ। अनि त्यसपछि हजुरहरूले चाहिँ एकचोटि क्यान्सल भएपछि 15 दिनसम्म फेरि एप्लाई गर्न पनि सक्नुहुन्न अपोइन्टमेन्टको लागि। त्यसैले एकदमै ध्यान चाहिँ त्यतिखेर दिनुहोला। अनि क्याप्चा राख्दा पनि हामीले यहाँ हेऱ्यौँ भने चाहिँ अलिकति ट्रिकी तरिकाले जोडिएर चाहिँ अक्षरहरू आएको छ। हजुरहरूले चाहिँ राम्रोसँग हेर्नुहोला अनि मिस्टेक चाहिँ नगर्नुहोला सकेसम्म। बरु राम्रोसँग बुझिएको छैन भने चाहिँ रिफ्रेस गर्न सक्नुहुन्छ। 3 चोटिभन्दा बढी मिस्टेक गर्यो भने चाहिँ एकछिनलाई नदेखाउँदो रहेछ। ओके, यसरी नै हजुरहरूले चाहिँ आइडी बनाउन सक्नुहुन्छ। अब यति गरिसकेपछि यहाँनिर हेर्नुभयो भने लगइन भन्ने अप्सन छ। यो लगइनमा क्लिक गरेर हजुरहरूले चाहिँ भर्खरै हामीले बनाएको आइडी चाहिँ यहाँ लगइन गरेर हेर्न सक्छौँ। ओके, मैले भर्खरै बनाएको आइडी चाहिँ यहाँ राखेर एकचोटि लगइन गरेर हजुरहरूलाई पनि देखाउँछु है त। आइडी अनि पासवर्ड राखिसकेपछि तलपट्टि चाहिँ यहाँ जस्तो क्याप्चा दिएको छ त्यस्तै क्याप्चा हामीले राख्नुपर्ने हुन्छ। इफ हजुरहरूलाई चाहिँ अलिकति बुझ्न गाह्रो भयो भने चाहिँ यो साइडको रिफ्रेस भन्ने अप्सनमा चाहिँ हजुरहरूले क्लिक गर्न सक्नुहुन्छ। ओके, क्याप्चा राखिसकेपछि साइडमा रहेको भेरिफाई भन्ने अप्सनमा क्लिक गर्नुहोस्। ओके, यसरी भेरिफाई गरिसकेपछि हाम्रो क्याप्चा मिल्यो भने चाहिँ क्याप्चा भेरिफाइड भनेर लेख्छ। अनि त्यसपछि चाहिँ तल रहेको लगइन भन्ने अप्सनमा क्लिक गर्नुहोस्। ओके, लगइन गर्ने बित्तिकै नेक्स्ट पेज चाहिँ यसरी खुल्छ। यहाँनिर हेर्नुभयो भने चाहिँ हाम्रो आइडी लगइन भइसकेको छ। अनि त्यसपछि अब चाहिँ हामीले अपोइन्टमेन्टको लागि प्रोसेस गर्नको लागि सबैभन्दा पहिला चाहिँ सिलेक्ट सर्भिसमा गएर चाहिँ आफूले के को लागि अपोइन्टमेन्ट लिँदैछौँ त्यसलाई चाहिँ सिलेक्ट गर्नुपर्ने हुन्छ। इफ भिजाको लागि हो भने चाहिँ हजुरहरूले भिजालाई सिलेक्ट गर्न सक्नुहुन्छ। त्यसपछि तलपट्टि हेर्नुभयो भने यहाँबाट चाहिँ हामीले डेट सिलेक्ट गर्नुपर्ने हुन्छ। हामीले कहिलेको लागि चाहिँ अपोइन्टमेन्ट लिँदैछौँ त भनेर चाहिँ यहाँबाट सिलेक्ट गर्न सकिन्छ। इफ हजुरहरूले सोमबारको दिन अपोइन्टमेन्ट लिनुभयो भने चाहिँ सोमबार र मङ्गलबारको लागि हुन्छ भने बुधबारको दिन लिनुभयो भने बुधबार, बिहिबार, शुक्रबारको लागि हुन्छ। त्यसरी बुझ्नुहोला। ओके, यो यसरी गाढा कलरमा देखाएको चाहिँ आजको डेट हो। यहाँ 3 गते चाहिँ मैले आज 3 गते यो चाहिँ भिडियो बनाउँदैछु फेब्रुअरी 3 मा, त्यसैले यहाँ चाहिँ गाढा अक्षरमा गाढा निलो कलरमा चाहिँ देखाएको छ। अनि हामीले बुक गर्न सक्ने भनेको चाहिँ यो हल्का निलो कलर हो। अनि त्यसपछि विकेन्डमा चाहिँ पिङ्क कलर हुन्छ भने छुट्टीको दिनमा चाहिँ रातो कलर हुन्छ। त्यसरी चाहिँ बुझ्नुहोला।
ओके, अहिले चाहिँ मैले अपोइन्टमेन्ट लिन नमिल्ने समयमा चाहिँ यो भिडियो खिचिरहेको छु। त्यसैले हजुरहरूलाई चाहिँ मैले अपोइन्टमेन्ट बुक गरेको भिडियो फेरि नेक्स्ट भिडियोमा चाहिँ लिएर आउनेछु। त्यतिखेरसम्मको लागि चाहिँ वेट गर्नुहोला। अनि thank you so much for watching। हजुरहरूले पनि यसै गरी आइडी बनाएर राख्नुहोला, किनभने सेम डेमा आइडी बनाएर हामीले अपोइन्टमेन्ट लिन चाहिँ गाह्रो हुन्छ। त्यसैले एक दुई दिन अगाडि चाहिँ हामीले आइडी बनाउनु राम्रो हो। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। See you in next one। त्यतिखेरसम्मको लागि बाई।